भए पनि
दिव्यज्योति समूहको प्रस्तुति।
सदा निरोगी सदा सुखी जीवन जिउनका लागि कार्यक्रम डिभाइन इनर्जी हरेक शुक्रबार दिउँसो 3:30 बजेदेखि 4 बजेसम्म रेडियो उपत्यका 87.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला। कार्यक्रम डिभाइन इनर्जी।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो उपत्यका 87.6 मेगाहर्ज। समुदायको लागि सञ्चार।
सुरुवात भए झैँ लाग्यो।
बोली हाम्रो आवाज तपाईँको, बोली हाम्रो आवाज तपाईँको, युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार,
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ 87.6 मेगाहर्जमा रेडियो उपत्यका तथा युगवाणी नेटवर्क। स्वस्थ निरोगी समाज, स्वस्थ निरोगी समाजको लागि कार्यक्रम डिभाइन एनर्जी। अबको आधा घन्टा हामी तपाईहरूको माझमा डिभाइन एनर्जी कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। यो कार्यक्रम प्रत्येक शुक्रबार दिनको ठिक 3:30 बजेबाट 4 बजेसम्म प्रत्यक्ष प्रसारण हुने गर्दछ र यस कार्यक्रमलाई प्रायोजन गरेको छ दिव्यज्योति समूह नेपालले। र दिव्यज्योति समूह नेपाल काठमाडौँको मध्य क्षेत्र असन भोटाइटीमा स्थापित छ र त्यहाँको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85। र यस कार्यक्रमलाई सञ्चालन गरिरहेको छु म स्वयं रेकी ग्रान्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधान। विगत 2 दशकदेखि नेपालमा योग, रेकी एवं विभिन्न प्राकृतिक चिकित्साको कार्यक्रम सञ्चालन तथा स्वस्थकर खाद्य सामग्री उत्पादन एवं बिक्री वितरण गर्दै आएको संस्था दिव्यज्योति समूह नेपालद्वारा प्रायोजन गरेको यस कार्यक्रमलाई तपाईँ सुन्नुहुने सक्नुहुनेछ 87.6 मेगाहर्ज रेडियो उपत्यका तथा युगवाणी नेटवर्कमा र साथसाथै रेडियो उपत्यकाको फेसबुकमा लाइक गरेर पनि सुन्न सक्नुहुनेछ। त्यस्तै रेडियो उपत्यकाको वेबसाइट www.radioupatyaka.com पनि तपाईले सर्च गरेर सुन्न सक्नुहुनेछ। त्यस्तै दिव्यज्योति समूह नेपालको फेसबुक रेकी योगामा पनि लाइक गरेर तपाईँ सुन्न सक्नुहुनेछ। त्यस्तै दिव्यज्योति समूह नेपालको वेबसाइट www.divyajyotigroupnepal.com पनि तपाईँ सर्च गरेर सुन्न सक्नुहुनेछ। आउनुहोस् अब कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रमलाई अगाडि बढाउन अगाडि दिव्यज्योति समूह नेपालको केही सूचनाहरू छ, त्यो सूचनाहरू सुनाउन गइरहेको छु। दिव्यज्योति समूह नेपालले यही आउँदो अन्तिम शनिबार अर्थात् असोज 27 गते बिहान 7 बजेबाट 10 बजेसम्म हाम्रो महान चाड बडा दशैं 2075 को उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्न लागेको छ। सम्पूर्ण रेकी हिलरहरू, योगा विद्यार्थीहरू र अन्य त्यस संस्थाबाट उपचार लिएका मित्रहरूलाई शुभकामना आदान प्रदानको लागि उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। दिव्यज्योति समूह नेपाल भोटाइटी। र दोस्रो सूचना रहेको छ रेकीको।
एन्जल रेकीको कक्षा सञ्चालन हुँदै आइरहेको छ। त्यस कक्षामा तपाईहरू सहभागिता हुन सक्नुहुनेछ। त्यसका लागि अग्रिम तपाईले नाम लेखाउनु पर्नेछ। नाम टेलिफोनबाट पनि लेखाउन सक्नुहुनेछ, जहाँको टेलिफोन नम्बर रहेको छ 422 40 85, या तपाईले इमेल गरेर पनि तपाईले आफ्नो नाम टिपाउन सक्नुहुनेछ, जहाँको इमेल एड्रेस रहेको छ reikiyoga429@yahoo.com। र साथसाथै मित्रहरू, यही अन्तिम शनिबार आउँदो 27 गते त्यहाँ एउटा ध्यानको कार्यक्रम आयोजना गर्न लागेका छौँ। त्यो कार्यक्रममा पनि तपाईँ सहभागिता हुन सक्नुहुनेछ। त्यसको लागि चाहिने जानकारीको लागि तपाईँ 422 40 85 मा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। त्यस्तै हरेक वर्ष यो नवरात्रिभरि घटस्थापनाको दिनदेखि बडा दशैंको नवमीको दिनसम्म त्यहाँ एउटा साधना गराइन्छ, जो साधना निशुल्क उपलब्ध छ र त्यो साधना हामीले बेलुका 6 बजेबाट 7 बजेसम्म 1 घन्टा गर्ने गरेका छौँ, जसले हाम्रो शरीरलाई शान्ति प्रदान गर्दछ, स्वस्थता प्रदान गर्दछ र हाम्रा विभिन्न चक्रहरूको सफाई हुन्छ। त्यो साधना बडाई दशैंको उपलक्ष्यमा यही नवरात्रि अर्थात् असोज 24 गतेदेखि सञ्चालन हुन लागिरहेछ। त्यसको लागि पनि तपाईँ अग्रिम नाम लेखाउन सक्नुहुनेछ या स्वयं संस्थामा आएर आवश्यक जानकारी लिन सक्नुहुनेछ मित्रहरू। र त्यस्तै यो कार्यक्रम रेकी, एन्जल रेकीको, योगको र अन्य कार्यक्रमहरू हाम्रो अर्को संस्था जुन बसन्त नगर बबरमहलमा छ, साई औषधि लिमिटेडको पछाडि, त्यहाँ पनि यो कार्यक्रम आयोजित छ। त्यहाँ पनि तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँको सम्पर्कको लागि त्यहाँको सञ्चालक हुनुहुन्छ केदार प्रसाद श्रेष्ठ र यदुमन शाह। केदार प्रसाद श्रेष्ठको मोबाइल नम्बर रहेको छ 98 41 29 75 50। त्यहाँ पनि फोन गरेर तपाईले आवश्यक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सो मित्रहरू, अब कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रमलाई अगाडि बढाउन अगाडि हामी एन्जल रेकीको बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामी एन्जल रेकीको बारेमा नै विभिन्न जानकारीहरू तपाईको माझमा राख्न गइरहेका छौँ। र मैले अहिलेसम्म तपाईहरूलाई मूलाधार चक्रको बारेमा जानकारी प्रदान गरिसकेको छु र आज समयले भ्याएसम्म म तपाईलाई स्वाधिष्ठान चक्र र मणिपुर चक्रको बारेमा जानकारी प्रस्तुत गर्न लागेको छु। स्वाधिष्ठान चक्र, रेकीमा स्वाधिष्ठान चक्र महत्त्वपूर्ण भूमिका निभाउँदछ मित्रहरू। र आज म तपाईहरूलाई स्वाधिष्ठान चक्रको क्लिन्जिङ अर्थात् सफाई कसरी गर्ने भन्ने बारे जानकारी प्रस्तुत गर्न गइरहेको छु। स्वाधिष्ठान चक्र हाम्रो ठिक नाभि स्थानबाट 2 अङ्गुल तल या गुप्ताङ्गबाट 2 अङ्गुल माथि अवस्थित छ मित्रहरू। र यसको रङ सुन्तला अर्थात् अरेन्ज कलरको छ र यो चक्र जब जब दूषित हुन्छ तब तब हाम्रा विभिन्न अङ्गहरूमा समस्याहरू देखा पर्दछ, जस्तै जेनिटल अर्गनहरूमा, गुप्ताङ्गहरूमा, मलद्वारहरूमा, पुछडे हाडमा, किडनीमा, लिभरमा र स्प्लिनमा। त्यहाँ विभिन्न समस्याहरू उत्पत्ति भई हामीलाई विभिन्न रोगहरू देखा पर्न सक्छ र त्यसको क्लिन्जिङ कसरी गर्ने, के गरेर गर्ने, यसबारे म तपाईहरूको माझमा जानकारी प्रस्तुत गराउन लागेको छु। र सर्वप्रथम त बिहान उठ्ने बित्तिकै तपाईले 2 गिलास चिसो पानी, अर्थात् तपाईको आवश्यकता अनुसार मनतातो पनि पिउन सक्नुहुन्छ र उत्तम हुन्छ चिसो पानी। तर अब हामी कहाँ मौसम परिवर्तन भएको छ, आजबाट अलिअलि चिसो महसुस गर्न लागि छ, त्यसकारण साह्रै चिसो पानी खानलाई अलि गाह्रो होला। त्यसकारण हामी मनतातो पानी लिन सक्छौँ र त्यो पानी 2 गिलास पानी बिस्तारै बिस्तारै पिउने। पानी पिइसकेपछि शौचादि कर्मबाट निवृत्त हुने, आफ्नो नुहाउने जे पनि आफ्नो जुन जुन कार्यहरू छ त्यसबाट निवृत्त हुने। त्यसपछि केही हलुका व्यायाम गर्ने। व्यायाम गर्दाखेरिमा जहिले पनि एन्जल रेकी शिक्षा दीक्षाको समयमा हामीले त्यो व्यायामलाई सबैलाई सिकाउने गर्छौँ। रेडियोबाट मैले त्यो कुरालाई देखाउन त सक्दिनँ, तर भावार्थ म प्रस्तुत गर्न कोसिस गर्छु। सर्वप्रथम आँखालाई दायाँ बायाँ 12 12 पल्ट घुमाउने, टाउकोलाई पनि बिस्तारै 12 12 पल्ट घुमाउने, कुमलाई पनि बिस्तारै बिस्तारै 12 12 पल्ट दायाँ बायाँ घुमाउने र त्यसपछि शरीरलाई पनि बिस्तारै बिस्तारै 12 12 पल्ट दायाँ बायाँ घुमाउने। त्यसपछि कम्मरलाई पनि 12 12 पल्ट दायाँ बायाँ घुमाउने, शरीरलाई बिस्तारै बिस्तारै 12 12 पल्ट अगाडि पछाडि गर्ने, शरीरलाई बिस्तारै बिस्तारै 12 12 पल्ट दायाँ बायाँ पनि झुकाउने। त्यसपछि खुट्टाको व्यायाम गर्ने। यो व्यायाम तपाईँ उठेर केही कुरामा सपोर्ट सहयोग लिएर समातेर तपाईँ झट्काल्न सक्नुहुनेछ, घुमाउन सक्नुहुनेछ, खुट्टालाई तलमाथि गर्न सक्नुहुनेछ, या तपाईँ बसेर पनि खुट्टालाई तलमाथि अगाडि पछाडि गर्न सक्नुहुनेछ। यति व्यायामबाट निवृत्त भइसकेपछि तपाईले गर्नुपर्नेछ ओमको ध्वनि। यो ओमको ध्वनि तपाईले 21 पल्ट उच्चारण गर्नुपर्नेछ। जस्तै लामो सास लिने, श्वासलाई भित्र एकछिनलाई विश्राम गराउने र बिस्तारै श्वास छोड्दै ओमको ध्वनि उच्चारण गर्ने। त्यति 21 पल्ट गरिसकेपछि अनि त्यसपछि निर्वृत्त हुने, आफूले सोच बनाउने, मेरो स्वाधिष्ठान चक्र अब पूर्ण रूपले क्लिन्ज भइसकेको छ, सफा भइसकेछ भनेर। सो मित्रहरू, यसमा हामी केही अनुरोध गर्छौँ। के अनुरोध गर्छौँ भने हामी त्यसपछि केही पनि हामीले मुख धुने या नुहाउने कार्य चाहिने नगर्ने। अब मलाई प्राविधिक मित्र माया गुरुङजीले मलाई अलिकति विश्रामको सूचना दिनुभएको छ। म एकछिनको लागि विश्राम लिन गइरहेको।
उत्कृष्ट चियापत्ती, कफी, हर्बल चिया, मसला चिया, प्राकृतिक महका साथै टीपटका निम्ति हामीलाई सम्झनुहोस्।
Himalaya Tea Corner, Dharmapath, Kathmandu. सम्पर्क नम्बर 4229635। Sagarmatha Tea House, Lazimpat, Kathmandu. सम्पर्क नम्बर 4436169।
झुल्किरहेछ, बढिरहेछ, छर्दै मिठो मुस्कान यो फैलिरहेछ, सम्बन्ध यो बनेर डोर विश्वासको सम्बन्धको।
सम्बन्ध 50 वर्षको होन्डा।
खै ताजा अनि सफा कुखुराको मासु पनि खान नपाइने भो, सबै कुरामा मिसावट छ भन्छन्।
हैन के भयो र?
हेर न, यसो चिकन किन्न बजार गयो, ताजा सफा पाइने होइन।
के टेन्सन लिइराको? ताजा र सफा कुखुराको मासु किन्न अनि भेराइटी भेराइटीको कुखुराको आइटम पाउन त भ्याली कोल्ड स्टोर नयाँ बजार जानु पर्यो नि। अन्तर्राष्ट्रिय स्तरको प्रविधिबाट तयार पारिएका ताजा तथा फ्रोजन कुखुराको मासु, चिकन बोनलेस, ससेज, momo, chicken drumstick, chicken lolly र सबै चिकन आइटम पाउनुका साथै रेडी टु कुक मासु र रेडी टु it परिकार समेत पाइने एकमात्र पाएक पर्ने ठाउँ भ्याली कोल्ड स्टोर नयाँ बजार।
ए अब के को टेन्सन जब भ्याली कोल्ड स्टोर जो छ।
हजुर, विगत 3 दशकदेखि सेवा प्रदान गर्दै आइरहेको valley cold store, phone number 4360791, 4358560।
यहाँ त विभिन्न माछाका मासुहरू र सी फुड आइटमहरू पनि पाइँदो रहेछ नि।
भ्याली कोल्ड स्टोर, नयाँ बजार, काठमाडौँ।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्यज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी सिउडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्यज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 4085।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो उपत्यका 87.6 मेगाहर्ज। समुदायको लागि सञ्चार।
सुरुवात भए झैँ लाग्यो।
नमस्कार, पुनः स्वागत मित्रहरू। 87.6 मेगाहर्ज रेडियो उपत्यका तथा युगवाणी नेटवर्कमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम डिभाइन एनर्जी र कार्यक्रम प्रस्तोता म रेकी ग्रान्ड मास्टर प्राकृतिक चिकित्सक गोपाल प्रधान र मलाई प्राविधिक रूपले सहयोग गर्दै हुनुहुन्छ माया गुरुङजीले। र दिव्यज्योति समूह नेपालको सम्पर्क फोन नम्बर रहेको छ 422 40 85। र यही आउँदो असोज 27 गते शनिबार, अन्तिम शनिबार शुभकामना आदान प्रदानको कार्यक्रम रहेको छ। त्यसमा सम्पूर्ण रेकी हिलरहरू, योगा प्रशिक्षार्थीहरू र दिव्यज्योति समूह नेपालमा पाल्नुभई आफ्नो स्वस्थ उपचार प्राप्त गर्नुभएका मित्रहरूलाई हामी यही रेडियो माध्यमबाट स्वागत गर्दछौँ। साथसाथै एन्जल रेकीको शिक्षा दीक्षाको कार्यक्रम रहेछ। त्यसको लागि चाहिँ नि तपाईँ दिव्यज्योति समूह नेपालमा आफै सम्पर्क गरेर या फोन गरेर सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँ बसन्तनगरको बबरमहल स्थित बसन्तनगरको सेन्टरमा पनि तपाईँले सम्पर्क गरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँका सम्पर्क व्यक्ति हुनुहुन्छ केदार प्रसाद श्रेष्ठ र यदुमन शाह। केदार प्रसाद श्रेष्ठको मोबाइल नम्बर रहेको छ 9841 29 75 50। मित्रहरू, कार्यक्रमलाई अगाडि बढाउँ। मैले भर्खरै तपाईँहरूलाई स्वाधिष्ठान चक्रलाई कसरी सफा गर्ने, सफाई कसरी गर्ने, क्लिन्जिङ कसरी गर्ने भन्ने जानकारी गराउँदै थिएँ। र मित्रहरू, फेरि पुनः एकपल्ट म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँले बिहानको कार्यबाट निर्वृत्त भइसकेपछि आफ्नो नुहाउने धुवाउने, आफ्नो जति पनि बाहिरी तत्त्वलाई सफा गर्न पर्ने सफा गरिसकेपछि मात्रै तपाईँ आफ्नो स्वाधिष्ठान चक्रको सफाई कार्यलाई सुरुवात गर्नुहोला। त्यसको लागि हल्का मनतातो 2 गिलास पानी पिउनुहोला। त्यसपछि 21 पल्ट ओमको उच्चारण गर्नुहोला र तपाईँको स्वाधिष्ठान चक्र सफाई हुन्छ। र यो यति गरिसकेपछि कमसे कम 1 घन्टासम्म चाहिँ नि तपाईँले आफ्नो मुखहरू धुने काम या नुहाउने काम चाहिने नगरिदिनुहोला, किनभनेदेखि यो पनि एउटा क्लिन्जिङ हो। मुख धुने नुहाउने काम पनि एउटा सफाई नै भएको हुनाले प्राकृतिक रूपले हामी के भन्छौँ भन्दाखेरिमा एउटा कार्य गर्नुमा नै उत्तम हुन्छ। अब आउँ हामी मणिपुर चक्रको सफाई। तर मणिपुर चक्रको सफाईको कुरा गर्नुभन्दा अगाडि म तपाईहरूलाई स्वाधिष्ठान चक्र किन सफाई गर्नपर्छ, किन क्लिन्ज गर्नपर्छ, किन क्लिन्जिङ गर्नपर्छ भनेर म तपाईहरूलाई पुनः एकपल्ट जानकारी प्रस्तुत गर्न लागेको छु। किनकि भन्दाखेरिमा मित्रहरू, स्वाधिष्ठान चक्रमा जब जब अवरोध आउँछ, जब जब त्यहाँ विकारहरू जम्न थाल्छ, तब तब पुरुषहरूलाई युरिनरी ब्ल्याडरमा समस्याहरू देखिन थाल्छ, महिलाहरूलाई पनि युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन हुन थाल्दछ। र हाम्रो देशमा प्राय प्राय धेरै महिलाहरू र पुरुषहरूलाई युरिनरी ट्र्याक इन्फेक्सन हुने, युरिनरी ब्ल्याडरमा समस्या आउने हामीले पाएका छौँ। पुरुषहरूलाई प्रोस्टेट ग्ल्यान्डको समस्याहरू हुने हामीले पाएका छौँ। त्यसकारण यदि तपाईलाई पनि कुनै यस्तो सङ्क्रमण छ भनेदेखिमा नियमित तपाईले आफ्नो स्वाधिष्ठान चक्रको क्लिन्जिङ गर्नुहोस्, एन्जल रेकी हिलिङ गर्नुहोस्। यदि तपाईले कुनै पनि विधिको औषधि खाइरहेको छ भनेदेखि औषधि नछोड्नुहोस्, औषधि प्रयोग गर्नुहोस्, गरि नै राख्नुहोस्। किन त भन्दाखेरिमा मित्रहरू, हामीलाई चिकित्सकहरूले परीक्षण गरेर औषधि दिनुहुन्छ, जुन औषधि हामी नियमित सेवन गर्नुपर्दछ र हामी अरू विधालाई प्रयोग गर्ने बित्तिकै औषधिलाई छोड्नु हामी के भन्छौँ भनेदेखिमा प्राकृतिक रूपले नै यो अलिकति अशोभनीय, अलिकति बेठिक प्रक्रिया हामी बुझ्दछौँ। तपाईँ एन्जल रेकीको साथसाथै तपाईँले कुनै पनि औषधि खाइराख्नु भएछ भने त्यो औषधि प्रयोग गरिराख्नुपर्छ। यदि तपाईँले औषधि खानु भएको छैन भनेदेखि त्यो तपाईँको इच्छा हो, त्यो तपाईँको चाहना हो। हामी तपाईँलाई औषधि खाऊ पनि भन्दैनौँ, नखाऊ पनि भन्दैनौँ। तर तपाईँले यदि कुनै पनि रोगको लागि औषधि खाइराख्नु भएको छ भनेदेखिमा हामी के भन्छौँ भनेदेखि तपाईँको चिकित्सकसँग तपाईँ सल्लाह गर्नुहोस्, उहाँले जे भन्नुहुन्छ त्यही गर्नुहोस्, तर आफू खुसी औषधि नछोडिदिनुहोला। यो हाम्रो तपाईँहरूलाई अनुरोध छ। र तपाईँ स्वाधिष्ठान चक्रको हिलिङ गर्न सक्नुहुन्छ। यसका लागि तपाईँ आफै रेकी हिलर हुनुहुन्छ भनेदेखिमा तपाईँ आफ्नो स्वाधिष्ठान चक्रमा 5 देखि 10 मिनटसम्म स्पर्श गरेर हिलिङ गर्न सक्नुहुन्छ। यदि तपाईँ हिलर हुनुहुन्न भनेदेखि तपाईँ कुनै पनि एन्जल रेकी थेरापिस्ट कहाँ गएर मलाई यस्तो युरिनरी इन्फेक्सनको समस्या छ, युरिनरी ब्ल्याडरको समस्या छ, प्रोस्टेट ग्ल्यान्डको समस्या छ, मलाई त्यो सम्बन्धी उपचार गरिदेऊ भनेर आफ्नो के भएको कसो भएको रिपोर्टहरू देखाएर तपाईँ त्यहाँ उपचार गराउन सक्नुहुनेछ। र मित्रहरू, हामीले पिउने पानी, हामी जब जब युरिन इन्फेक्सन हुन्छौँ तब तब पानीको मात्रा घटाए जस्तो मैले महसुस गरेका छौँ। त्यसकारण नियमित पानी पिउने एउटा बानी बनाउनु पर्छ। यसै कारण पनि हामीले स्वाधिष्ठान चक्रको क्लिन्जिङको लागि हजुरहरूलाई के अनुरोध गरे त भन्दाखेरिमा सबभन्दा पहिले बिहान उठ्ने बित्तिकै तातो या चिसो, मनतातो, तपाईँको इच्छा अनुसार 2 गिलास पानी पिउनुहोस्। तर यदि तपाईँको चिकित्सकले तपाईँलाई बढी पानी नपिउनु भन्ने सल्लाह दिएको छ, जस्तै किडनी फेलियर व्यक्ति भएका व्यक्तिहरूले पानी बढी पिउन पाउँदैन, त्यस्तै मुटुको रोग पनि, केही मुटुका रोगहरूले पनि पानी बढी पिउन पाउँदैन। त्यस्तै शरीर सुन्निने व्यक्तिहरूले पनि पानी बढी पिउन पाउँदैन। त्यस्ता व्यक्तिले पानी बढी नपिउनुहोस्। जसलाई पानी पिउन सम्भव हुन्छ उसले पानी कमसेकम आफ्नो शरीरलाई आवश्यकता अनुसार पानी पिउने गर्नुहोस्। त्यस्तै अब धेरैको के त भन्दाखेरिमा टोयलेट जानलाई पनि अलिकति टाढा टाढा गरेको मैले लाग्छ, काम छ अहिले एकछिनपछि जाउँला भनेर रोकेको बस्छ। तर यदि युरिनरी ट्र्याक इन्फेक्सन छ या युरिनरी ब्ल्याडरमा इन्फेक्सन छ या प्रोस्टेटको समस्या छ भनेदेखि प्रत्येक एक एक घन्टामा अवश्य तपाईँ टोयलेट जानुहोस्। अझ मधुमेहको समस्या छ त्यस्ता व्यक्तिले त पनि पानी पिउनुहोस्, एकदम हरेक एक एक घन्टामा पानी पिउनुहोस्। किनभने स्वाधिष्ठान चक्रमा विकार आएपछि पनि मधुमेह नियन्त्रण हुँदैन, मधुमेहको समस्या आइरहन्छ। सो मित्रहरू, आज मैले तपाईहरूलाई मणिपुर चक्रको विषयमा जानकारी प्रस्तुत गर्छु भनेको थिएँ। समय अभावले गरेर मणिपुर चक्रको बारेमा मैले जानकारी प्रस्तुत गर्न सकिनँ। आउँदो शुक्रबार म मणिपुर चक्रको बारेमा र समयले भ्याएसम्म म अनाहत चक्रको पनि कसरी क्लिन्जिङ गर्ने बारे तपाईहरूलाई जानकारी प्रस्तुत गर्नेछु। फेरि एकपल्ट दिव्य ज्योति समूह नेपालको सूचना सुनाउँदै म तपाईहरूसित बिदा चाहन्छु। यही आउँदो असोज 27 गते शुभकामना आदान प्रदानको कार्यक्रम रहेको छ। बिहान 7 बजेबाट 10 बजेसम्म तपाईँ अग्रिम आफ्नो नाम लेखाएर त्यहाँ उपस्थित भएर शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ। एन्जल रेकीको लागि पनि तपाईँ दिव्य ज्योति समूह नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। र यति भन्दै म तपाईँहरू समक्ष बिदा माग्दछु। सदा सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।
उत्कृष्ट चियापत्ती, कफी, हर्बल चिया, मसला चिया, प्राकृतिक महका साथै टीपटका निम्ति हामीलाई सम्झनुहोस्।
हिमालय टी।